सो गाइस, म चाहिँ अहिले यहाँ ड्याडी जर्नी भ्लगमा जुडेको छु। ड्याडी जर्नी भ्लग चाहिँ मेरै दाजु हो। दाजुले मलाई यहाँनिर सपोर्ट गरेर भनेर गाली गर्दैछ।
त्यही त मन दुखिरहेको छ, हेर्नु छैन सब्सक्राइबै।
मैले एउटा सब्सक्राइब गरेर चाहिँ मेरो एउटा सब्सक्राइबले केही भएन अरे कि तपाईँले मात्रै सपोर्ट गरिदिनु है। एकदिन मसँग यहाँ दाजु चाहिँ मासु पोलेर जानु आँटेको छ।
ए अन्त ए ठिकै छ नि त्यसो।
आजलाई त्यति म कफी किन्न आएको। भाइ त सधैँ छ नि।
तँ चाहिँ अहिले कहाँ लागेको भाइ?
म यहाँ कफी किन्न आएको, धेरै माथि लिएर आएको तपाईँलाई म।
ए ल त्यसो। हेलो सेवानी, नमस्कार। र तपाईँहरू सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। र तपाईँहरूले यसरी नै हेरेर मेरो भिडियोलाई हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ मेरो घरको महिनाभरिको सौदा गर्नुपर्ने छ है। म त अस्ति स्यालेरी पाएँ, स्यालेरी पाउने बित्तिकै तिरा भएर हुन्छ नि अब के यता तिर्दा उतातिर प्रायः सबै सकिसकेको हुन्छ। र मैले रिमेनिङ मेरो पैसा 1500 2000 उब्रेको छ हो, हेर्नुहोस् स्यालेरीको। र यो चाहिँ म घरको सौदा लिनको निम्ति राखिरहेको छु हो। आज म घरको सौदा गर्नको निम्ति मार्केट माथि लाल बजार जानेछु हो है। घरकै प्रायःतिर मेरो भिडियोहरू हुन्छ है। अब यस्तो भिडियो चाहिँ किन भन्दाखेरि चाहिँ अब घरको एउटा हुन्छ नि कि अब जिम्मेवारी अब आउँदो रहेछ कि अब जति पनि बढ्दै गयो है, उमेर बढ्दै गयो होइन, घरको जिम्मेवारी पनि बढ्दै जान्छ। र आमा बाउलाई पनि हामीले पालो दिनु पऱ्यो नि त होइन। सबैको आफ्नो पालो आउँछ। पहिला हाम्रो आमा बाउले यसरी नै हामीलाई सौदा पानी होइन, बिचरा काम गरेर खुवाएर यत्रो ठुलो बनायो होइन, जवान बनायो। र अब चाहिँ हाम्रो पालो हो क्या, आफ्नो आमा बाउको सेवा गर्नुपर्ने, घरको सौदाहरू गर्नुपर्ने, पालो दिनुपर्ने होइन, यो सबैको जिम्मेवारी आउँछ। र तपाईँलाई जस्ट भनेको मात्रै। र आजको भिडियो धेरै इन्ट्रेस्टिङ हुनेवाला छ, तपाईँले हेर्नुहोस्। र आज मार्केटको लाल बजारको भाउ, सब्जीको भाउ कति रहेछ, सो तपाईँलाई एउटा आइडिया पनि हुन्छ। र यसरी नै तपाईँले मेरो भिडियोलाई धेरै माया गरेर भिडियो बनाउनु त गाह्रो त गाह्रो छ नि कति जग्गामा अब त्यसमा चाहिँ हामीले केही कुरा अप्ठ्यारो नमानिकन भिडियो बनाउनुपर्छ हो। त्यसै कारण चाहिँ हामीलाई पनि साह्रो पर्छ। त्यसै कारण तपाईँहरूले पनि यसो यसरी नै सपोर्ट गर्दै जानुहोस्। सपोर्ट त गरिरहनु भएको छ र अझै सपोर्ट गर्दै गयो भने चाहिँ हामीलाई अलिकति हुन्छ नि कन्फिडेन्ट लेभल पनि बढ्दै जान्छ नि अब। सो हेर्दै जानुहोस् आजको भिडियो, दिनभरिको भिडियोलाई। र हामी चाहिँ बजारतिर लाग्यौँ अहिले हो। यहाँ मेरो दाजुभाइ दिपेन है, अलिक मजाले त भन्दैन दादाको ब्लग बनाउने कि हो,
Hello guys, हेलो गाइस, के छ अन्त?
अरू के भनिदिन्छु भन्दैन नि।
दाजुको भ्लगमा यसो सब्सक्राइबहरू गरिदिनु दाजुलाई होइन, माया दिनु दाजुलाई मजाले।
अन्त अरू यत्तिको सपोर्ट चाहिँ होइन, धेरै आँट आउँछ नि हौ मलाई पनि, आमामामामा के। र आजको हेर्नुहोस् है, मेरो यो झोला देखाएको छैन भाइ,
हजुर गाइस, अब सौदा नै हामी
यो झोला भर्छ कि भर्दैन त्यो त्यति पैसाले हो, हेर्दै जाउँ ल बजारमा। अब भाउ त निकै बढेको छ भन्दैछ हो, अस्तिकोमा त निकै सौदा आएको थियो, आजकोमा हेरौँ ल। हामी लाग्यौँ है लाल बजार गाइस हो, हेर्नुहोस् है हाम्रो भिडियोलाई। र गाइस अब हामी लाल बजारभित्र पस्दैछौँ हो, र भाइले भिडियो गर्नेछ, हेर्नुहोस् र आजको भित्रको भाउहरू के के छ। त्यसले चाहिँ आज मेरो भाइले मलाई सपोर्ट गर्नेछ भिडियो बनाउनु लागि।
चाहिँ मजाले भिडियो बनाउँछ है गाइस।
ल ल मजाले बनाइदिए ल, हाम्रो इन्ट्री भयो लाल बजारभित्र, हेर्नुहोस् है। अब 140 प्याज,
मटर 140, 140,
आलु अलिक छेउमा आइज न।
आलु भुटानको 50।
पहिला म नि सबैको भाउ सोध्छु, त्यहाँदेखि मात्रै खुवाउनु। भुटानको 40। ल अर्को जग्गा नेक्स्ट जग्गा जाउँ ल अब। भाइ टमाटर कसरी छ? 140। प्याज 40 रुपियाँ, टमाटर 140 रहेछ हो। आलु 30 रुपियाँ। अन्त बन्दाकोपी चाहिँ लाँदैन। फुलकोपी पहिला त्यही रेट पर्छ, घट्दैन? लडी भयो ल त्यसो। यहाँनिर पनि डिस्काउन्ट दिँदैन अरे हो। मेरो भाइकोमा जान्छु एकजना, अर्को दोकानमा जाउँ न सोधेर। ल ब्रदर।
यो चाहिँ गाइस अब हल्का सब्जी, अब सब्जी अब।
भाइ टमाटर कति छ भाइ? हराइदिएको नि मलाई चाहिँ। कम्ती हुन्छ? अब यसो दादालाई चाहिँ कम्ती गरेँ, अब म कहीँ किन्दिनँ हो। फाइनली म यो दोकान मेरो भाइको दोकानमा म किन्छु ल। अब टमाटर लु देऊ त छान्ने। अहिले बजारको भाउ स्याट्टिस बढिरहेछ हौ, किन किन खानु सक्दैन। 1500मा कति आउँछ पनि? कति छ ब्रदर? ल 140 त चल्दै रहेछ। अब तिमीले चाहिँ मलाई चलाउनु पऱ्यो नि, कतिमा चलाउँछ? मार्केटमा त 140 चल्दै रहेको रहेछ हो। 130मा दिएकै भाइले 10 रुपियाँ डिस्काउन्ट। 35 रुपियाँ प्याज हो, 5 रुपियाँ डिस्काउन्ट। यो राख्दै अहिले एकछिन पज गर्ला फेरि। यो 1500ले यो भर्छ कि भर्दैन गाइस? आलु सिलगढीको गुलियो छैन होइन? यो 30 रुपियाँ पर्छ। गुलियो हुँदैन दिँदैछ ल मलाई। यता बाहिर दिइहाल। 35 अरे हो, 30 रुपियाँमा दिएको आलु मलाई। गुलियो म लान्छु। भेन्डी कसरी हो ब्रो? कसरी दिन्छौ? 20 रुपियाँ पावा भेन्डी हेर्नुहोस् है यहाँनिर भाइले। पुरानो चिनाजानाको भएकोमा पनि फाइदा चाहिँ फाइदै छ हो। हेर्नु नि, हेर्नु त आलु 2 केजी हो, प्याज लगेको छु 1.5 केजी, टमाटर 2 केजी लगेको छु। टमाटरको भाउ अझै बढ्छ अरे, 100 150सम्म हुन्छ भन्दैछ हो, 150सम्म हुन्छ भन्दैछ हो। तर मैले चाहिँ 2 केजी लगिहालेँ।
र गाइस अरू सामानहरू लाँदैछ, म करेला पनि लान्छु। करेला म आधा केजी करेला लान्छु। ल यो बस्तीको त होइन नि है। फुलकोपी नानीको लागि एउटा मात्रै बोकेको छु मैले, अलिक महँगो रहेछ कि अन्त। ल अन्त यो बिटरुट देऊ न, बिटरुट दुईवटा बिटरुट 40। लोकलै हो होइन, गाजर त लाँदिनँ ब्रो म। अब नि कति भयो मेरो अब हिसाब गरिदेऊ त। ए टमाटर है। ल अब हिसाब मिलाउने ब्रो त। यता दिनु पऱ्यो नि अब हिसाब कति हुँदैछ हेरौँ न, देऊ न त्यति नै। त्यही त खोर्सानी महँगो कोही कोही बेला मात्रै के हुन्छ नि कि उयो खान्छ तिमी। 533 भयो, 533 भयो मलाई टोटल। अरू सानो सानो हिसाब चाहिँ म उता उयसमा किन्छु हो। 530 गरिहाल न अन्त। यहाँ भाइकोमा आउनुहोस् है तपाईँहरू पनि, डिस्काउन्ट गरिदिइहाल्नुहुन्छ हाम्रो भाइले। कति हो उयो नम्बर? 11 नम्बरमा। ल ब्रदर लाग्यो ल।
हामी चाहिँ लागेको अब।
ल ल 330 गरिहाल्नु न अन्त। त्यही त भनेर परमात्मा अस्ति मैले आज अलिकति कम्तीमा पाएँ चाहिँ ब्रदरले दिएको है। कति अरे? 330। परमात्मा अलिकति कम्ती पाएँ भने चाहिँ 330 यो लान्छु हो। अर्को ब्रदर यो देऊ न मलाई कालो साबुन देऊ। अब कालो साबुन म 20 रुपियाँ न त्यतिजना महँगो गर्छ तिमीहरू। अन्त 50को छवटा मात्र, छवटा 50को कालो साबुन दिएको नि कहाँ गयो जमाना। ल मैले डिस्काउन्ट गरेर नि 50को छवटा भनेको थिएँ, अझै एउटा थप्नु लागेको छ 7वटा। ल ब्ल्याक सोप। अब लुगा धुने साबुन देऊ न, लुगा धुने साबुन टिस्टा। कति भयो ब्रो? त्यो त याद छ कि होइन? कोही त फर्सी पनि छिप्पिएको। मेरो ड्याडी जर्नी सब्सक्राइब गरिदिनु न बडा भन्दैछु, नाम मात्रै सोध्छ हाउडेमा हो, सब्सक्राइब चाहिँ गरिदिँदैन हाउडेमा। ए लु गरिदिनु न, गरिदिनु न। मलाई यहाँ मेरो सब्सक्राइबरहरू बनाउँदैछु ल बजारमा पनि मेरो साथीहरूलाई। के भन्नुहुन्छ यो गट्टा कतिमा दिने मलाई? ए ल म यो सानो लान्छु ल गट्टा, आमाले मन पराउनुहुन्छ कि गट्टा? अन्त लगेको मेरो यहाँ पुरानो साथीहरूकोबाट दालहरू लान्छु। यहाँ मेरो दिदीबाट सधैँ म दाल लाने हो। अन्त अस्ति आयो त अन्त अब म दालहरू लान्छु ल, घरको दालहरू लान्छु सधैँ म यहाँबाट लान्छु, एकदमै राम्रो पाउँछ यहाँ दाल हो। दिदी मलाई अब यो दाल लान्छु हो, यो राजमा नानीको लागि यो चाहिँ राजमा हो, यो पनि दाल घरको लागि। अन्त मलाई नि तिनवटा दाल बोकेँ ल मैले, राजमा, मुसुरी दाल, पहेँली दाल, मिक्स दाल। कति भयो दिदी पहिला यो गरिदिनुहोस्, पैसाले पुग्छ कि पुग्दैन? ए ठिकै छ नि, तिनवटा दाल हो, चारवटा दाल बोकेको छु मैले। सौदा गर्नु चाहिँ सिक्नुहोस् है मेरोबाट, यहाँनिर चिनाजना धेरै छ यहाँ बजारमा हो। 340, चारवटाको 340 दिदीले डिस्काउन्ट गरेर दिएको मलाई, धन्यवाद। दिदी मलाई 10 रुपियाँको छुर्पी दिनुहोस् ल। अन्त लियो तिनवटा लगेँ ल छुर्पी। आज त मैले सबैको बोनी गर्दै आउँदो रहेछ हौ, उता पनि बोनी हेऱ्यो आज, यता पनि दिदीबाट पनि बोनी गरेँ। ए अँ ए भाइ के छ खबर? के दिन्छस् खानु? पिरो छ यो? आँप खानु मन परेको मलाई एउटा खाइदिनु पऱ्यो। मेरो चिनाजाना पुरानो भयो नि, कति दिनु पर्ने? 20 रुपियाँ मात्र आँप। के भन्छ सर? दुइटामा पाएको साथीहरूलाई। त्यति राम्रो छैन रहेछ हौ। दसवटी आँप हेऱ्यो यो, टेस्ट गरौँ ल। गुलियो त गुलियो रहेछ। गाइस अब हामी चाहिँ सौदापात गरेर हामी फर्केको यहाँ हेर्नुहोस् झोलामा के झुन्डाइदिइरहेको छ दुई भाइले हो। र तपाईँहरूले यसरी नै हाम्रो भिडियोलाई हेर्दै जानुहोस्। र भाइ फाइनल्ली मेरो भिडियोमा के भनिदिउ न तिमीले।
अब गाइस होइन, यो भिडियो हेरेर चाहिँ मजाले तपाईँहरू इन्जोय गर्नुहोस्। हामीले मजाले सौदाहरू गरेको छ। सब्जीको दामहरू पुरा महँगो भएको रहेछ है गाइस।
यतिको सपोर्ट भाइ चाहिँ हुनु पऱ्यो नि हामीलाई, हो कि होइन र? लाइफमा केही कुरामा हुन्छ नि यो सपोर्ट चाहिँ अलिकति इम्पोर्टेन्टै छ कि, त्यही कारण मेरो भिडियोलाई चाहिँ हेर्दै लाइक गर्दै सब्सक्राइब गरिदिनु कहिले पनि नबिर्दिनुहोस् तपाईँको ड्याडी जर्नी भ्लगलाई हो। अर्को नेक्स्ट भ्लगमा हामी फेरि पनि भेट्नेछौँ र यसरी नै माया र तपाईँको सपोर्टले यसरी अगाडि बढ्दै जानुमा आँटाएको छ। सो नेक्स्ट भ्लगको साउनुको लागि bye bye, see you, have a great day.